झझल्को भइरहेको छ भने सुनसरी जिल्लाको अनेरास्यबियुको प्रथम सम्मेलन हात्तीसार क्याम्पसमा भएको थियो। त्यो हात्तीसार क्याम्पसमा राति, त्यतिखेर पञ्चायत काल थियो, राति हामी मेराइ सक्न लागेका रहेछौँ, अनेरास्यबियुको झन्डा हो भनेर जुन गीत अघि गाइयो त्यो गीतले हामी सबैलाई झकझगाएको थियो। त्यही सम्झना मलाई यहाँ आइरहेको छ। र अघि हाम्रो अनेरास्यबियुको उपाध्यक्ष लोकेशजीले साह्रै राम्ररी अति व्यवहारिक पक्षलाई कोट्याएर अति रोचक बनाएर जानुभएको छ। वास्तवमा हामी विद्यार्थी भनेको जान्ने हुनुपर्छ, सहनशील हुनुपर्छ, अनुशासित हुनुपर्छ, धैर्यवान हुनुपर्छ। त्यसमा हामी त्यसैले आज अनेरास्यबी यहाँसम्म आएको। अनि अनेरास्यबीले राष्ट्रियताको निम्ति ठुल्ठुला बहादुरपूर्ण लडाइँ लडेको छ। चाहे भारतले हस्तक्षेप गर्दाको सुस्ता र महेशपुर होस्, चाहे भारतले सिक्किमलाई गाभ्दा होस्, चाहे पाकिस्तानका पूर्व राष्ट्रपति जुल्फिकार अली भुट्टोलाई मृत्युदण्ड दिँदा होस्, यी ठुल्ठुला आन्दोलनको नेतृत्व गरेको छ। त्यसै गरी 35-36 सालको विद्यार्थी आन्दोलनले पञ्चायती तानाशाहीलाई जन्म सङ्ग्रहमा पुर्याएको थियो। 46 सालको जनआन्दोलनले पञ्चायतलाई विघटन गर्न पुर्याएको थियो। त्यसै गरी 62-63को आन्दोलनको अगुवा पनि अनेरास्यबी थियो। र मलाई आशा छ, मैले यहाँ जोड्न खोजेको भोलिका परिवर्तनका अगुवा तपाईँ विद्यार्थी भाइ बहिनीहरू नै हो। अघि लोकेशजीले भनेर गइसक्नु भएको छ, तपाईँ डाक्टर, प्राध्यापक, इन्जिनियर अनि मन्त्री, वकिल, न्यायाधीश, मेयर सबै चिज यहाँ हुनुहुन्छ। यो पुस्ताले अब कति थाम्छ यहाँ अगाडि बसेको पुस्ता तपाईँ झलझली हेरिरहनु भएको छ। यसले बढी से बढी खेलायो भने अझ विष्णुजीहरू, हाम्रो चाहिँ राजेन्द्रजीहरूको त 20-25 वर्ष होला, तर लोकेशजीको होला। हामी यहाँ रहेका केही साथीहरूको अब मर्यादै गर्दा 5 वर्ष हो, 10 वर्ष हो, त्योभन्दा अगाडि अब हाम्रो पुस्ता जाँदैन। त्यो पुस्ता तपाईँहरूमा हस्तान्तरण हुन्छ। हिजो हामीभन्दा अग्रजहरूले हामीलाई हस्तान्तरण गर्दै जानु। त्यसो हुँदा तपाईँहरूले अघि लोकेशजीले भने जस्तै म लोकेशजीले कोट्याएको कुरो पनि बुझिरहेको छु। तपाईँको क्याम्पसमा पुस्तकालय छ कि छैन, नगर प्रमुखले ध्यान दिएको छ कि छैन, तपाईँको चाहिँ क्याम्पसमा कम्प्युटर छ कि छैन, त्यहाँ नगर प्रमुखले ध्यान दिएको छ कि छैन, तपाईँको क्याम्पसमा राम्रो खाले चाहिँ टोयलेट छ कि छैन, सबै लोकेशजी सुन्नु है। अनि हामीले अनेरास्यबीले त्यहाँ छात्रावृत्ति कोष पनि खडा गरेको छ। जगदीश करणले 5जनालाई उहाँले छात्रावृत्ति उपलब्ध गराउनु भएको छ, मैले 5जनालाई उपलब्ध गराएको छु। त्यसै गरी सीता भाउजूले उपलब्ध गराउनु भएको छ। धेरै हाम्रा साथीहरूले त्यो छात्रावृत्ति पनि उपलब्ध किन गराएको भन्दा अनेरास्यबी दह्रो भयो भने यहाँ नेकपा एमाले दह्रो हुन्छ, यहाँको मेयर दह्रो हुन्छ, यहाँको वार्ड अध्यक्ष दह्रो हुन्छ, त्यसले उपलब्ध गरायो। अनि अर्को कुरो, त्यो जेलदार पढ्न जान्ने विद्यार्थी फिस तिर्नबाट वञ्चित हुन्छ कि त्यो वञ्चित नहोस् भनेर त्यो उपलब्ध गराइयो। अनि क्याम्पसका आज तपाईँहरूलाई म एउटा कुरो सोध्छु, मैले सुनेको थिएँ कि यो क्याम्पस तपाईँहरू पनि अस्ति नै हुन्थ्यो, म पनि गएँ। एकजना नेपाली काङ्ग्रेसबाट निर्वाचित मित्रले के भन्नु भने ज्ञानेन्द्र बहादुर दाइले 1.5 करोड रुपियाँ दिएर यो क्याम्पस बन्यो भन्नु। अनि नेवी सङ्घले पर ताली पिटे। अनि मेरो बोल्ने पालो आयो, अरे भाइ यो 1.5 करोडले बन्छ यस्तो क्याम्पस?
कोशी गाउँपालिका किन नबनायो भने नगरपालिकाले त्यो क्याम्पस बनाउनलाई। म त नेपाली काङ्ग्रेसमा खुल्ला चुनौती साथ के भन्छु भने क्याम्पस बनाउने हिम्मत काङ्ग्रेसमा थिएन। मैले निर्णय गरेँ, म नगरको मेयर भएर आएँ। त्यहाँ सबैले तिग्रा कमाइसक्नु, तपाईँ खगेन्द्र सर तपाईँहरू क्याम्पस छिन्, सोध्नु होला। उहाँले त अब यो मलाई चाहिँ वनले पत्र लेखो, वनले उपस्थित मलाई जेल लाने भयो भन्नु, मैले चिठी लेखेँ, त्यो न चाहिँ क्याम्पस प्रमुखले होइन, मैले हो, मलाई लानुहोस्, मलाई कारवाही गर्नुहोस् भने। र नगरपालिकाले त्यहाँ 4 करोड रुपियाँ खर्च गरेको छ। किन खर्च गरौँला? अघि लोकेशजीले अम्लो तेर्स्याउँदै भन्नु, किनभने हामी हाम्रै ढेँडो रोटो खाएर हामी यहाँबाट कि इनोरै जानु पर्थ्यो, कि धरानै जानु पर्थ्यो, कि विराटनगरै जानु पर्थ्यो। अघि लोकेशजीले भन्नुभयो नि, आखिरी उहाँकै त्यहाँ क्याम्पस हुन्थ्यो त काठमाडौँ त जानुहुन्न थियो होला नि। उहाँ जस्तो यस्तो राम्रो मजाको धेरै बुझेको मान्छेले बाबुआमालाई त्यो खर्चमा डुबाउन चाहनुहुन्न थियो होला नि। त्यसो भए हामीले के सोच्यौँ भने तपाईँहरू आज जुन तहमा पढ्दै हुनुहुन्छ त्यहाँ पुर्याउनको निम्ति तपाईँहरूको बुवा आमाले हाम्रो क्षेत्र त तीमाथि कोशी कटान बाढी पीडितबाट प्रभावित भएको ठाउँ, सुकुम्बासी दलित भूमिहीन किसानहरू बसोबास भएको ठाउँ र यहाँ हामीले हाम्रो पार्टी चुनाव लड्दै गर्दा हामीले भनेका थियौँ, हामी यहाँ शिक्षा, स्वास्थ्य, बाटो घाटोमा हामी ध्यान दिनेछौँ है भन्दा कति पुरा भए कति पुरा भएनन् त्यो भोलि वैशाख 30 गते जनताले कसी लाउँछन् र हामीले गरेका प्रतिबद्धता कति पुरा भए कति पुरा भएन। म अर्को कुरो पनि तपाईँहरूलाई भनिरहन्छु, यहाँबाट पटक पटक यो भूमिबाट जितेर जाने पूर्व प्रधानमन्त्री स्वर्गीय गिरिजा प्रसाद कोइराला हुन्थ्यो। खोइ त एउटा क्याम्पस बन्यो, एउटा हस्पिटल छ। आज त हामीले 12 क्षेत्र नगरपालिकामा दुईटा हस्पिटल छ, एउटा चतरा हस्पिटल छ, एउटा नगर हस्पिटल छ, मधुबनमा एउटा बर्थिङ सेन्टर छ। प्रत्येक वडामा हामीले चाहिँ स्वास्थ्य चौकीहरू स्थापना गरिसकेका छौँ। समग्र रूपमा भनौँ, शिक्षा, स्वास्थ्य, कृषि, पशु, महिला, बालबालिका, अपाङ्गता भएका क्षेत्रहरूमा हामीले नगरको बजेट विनियोजन गरेका छौँ। यिनै कुराहरू लिएर जान तपाईँले हिम्मत गर्नु पर्यो। अनि नेकपा एमाले भनेको मैले पटक पटक भन्ने गरेको छु कि नेकपा एमाले भनेको सिङ्गो त्यो चट्टान हो, त्यसलाई 12 हेक्टरको भुइँचालोले पनि हलाउन सक्दैन। तर नेपाली काङ्ग्रेस लगायतका राजनीतिक पार्टी भनेको काङ्ग्रेस बैशाखी टेकेको पार्टी हो, उसलाई चारवटा बैशाखी छ, एउटा खुस्क्यो कि लडो, भुइँचालै चाहिँदैन, बैशाखी निमित्तै लड्छ। त्यसो हुँदा हामी हिम्मतका साथ, बहादुरीका साथ जनता माझ जान्छौँ र 12 क्षेत्र आफै बोल्नुपर्छ, तपाईँले आफै भन्नुपर्छ हिजो यो 5 वर्ष अगाडिको 12 क्षेत्र र आजको 12 क्षेत्र कस्तो छ, त्यसलाई तपाईँले देखाउनुपर्छ। र अघि यहाँ साथीहरूले भन्नै सक्नुभयो, यहाँ पत्रकार साथीहरू पनि आउनु भएको छ, उहाँहरूले 12 क्षेत्रको समय समयमा हाम्रो खड्गे सरसँग समय समयमा हिजोको 12 क्षेत्र कस्तो थियो उहाँहरूसँग भिडियो छ, अहिलेको 12 क्षेत्र कस्तो छ त्यसको नि उहाँले बनाएर राख्नु भएको छ। त्यो पनि उहाँलाई म सेयर गरिदिनुको निम्ति पनि अनुरोध गर्न चाहन्छु। र यिनै कुराहरू लिएर जनतामाझमा अनेरास्यु जानुपर्छ। किन जानुपर्छ भन्दाखेरि अघि मैले भनेको थिएँ, यो परिवर्तनको वाहक शक्ति अनेरास्यु हो। 2022 सालदेखि यसले नेतृत्व गर्दै आउँदा हरेक कालखण्डमा आन्दोलनको अग्रिम मोर्चामा अनेरास्यु थियो र भोलिको निर्वाचनको पनि अग्रिम मोर्चामा तपाईँ विद्यार्थी साथीहरू हुनुपर्नेछ भन्ने म अनुरोध पनि गर्न चाहन्छु। र लोकेशजीलाई म एउटा अनुरोधै हो कि प्रत्येक स्कुलबाट चार चारजना विद्यार्थी भाइ बहिनीहरूलाई झिकाएर तपाईँले राम्रोसँग नेता बनाएर 5 मिनट 10 मिनट अनेरास्ववियुको पार्टीको पक्षमा, पार्टीले गरेको पक्षमा बोल्नलाई प्रशिक्षण गराइदिन पनि म अनुरोध गर्छु। त्यसो भयो भने अब हामी बुढाहरूले, हामी यो खस्केकाले कसैसँग अघि लोकेशजीले भने जस्तै अब कति सम्झिने कति बिर्सिने कुराहरू हुन्छ, मेमोरी हाम्रो कति ताजा छ कति छैन त्यसलाई ख्याल गर्नुपर्ने छ। त्यसो हुँदा म प्रत्येक वडामा अनेरास्ववियुसँग यो अनुरोध गर्न चाहन्छु, तपाईँहरूले प्रत्येक 5जना एउटा वडाको दिनुहोस् र त्यो एउटा वडाका 5 क्षेत्रको दिनुहोस्। त्यहाँ चाहिँ एउटा हाम्रो प्रत्येक वडामा 5जना उम्मेदवार हुन्छ, प्रमुख उपप्रमुख सहित 7जना हुन्छ र अबको नेता अनेरास्वि हुनुपर्छ, भोलिको नेतृत्व अनेरास्ववियुले लिनुपर्छ। त्यसो भएको हुँदाखेरि प्रत्येक वार्डबाट 5जना 5 चोसाबाट लिएर भाषण खालि नेकपा एमाले 5 वर्षमा के गर्यो? तपाईँले चोक चोकमा टोल टोलमा 10-10वटा घरका मान्छेहरूलाई एकछिन आउनु बा काका दिदी भाउजू के भन्नुहुन्छ, एउटा नाता लाएर बोलाउनुहोस् र तपाईँ 5 मिनट लेक्चर छाट्नुहोस्, अर्को ठाउँ जानुहोस्। नेकपा एमाले हिजो 3000ले जितेको थियो, अहिले 10,000ले जित्छ। म ठोकुवा साथ तपाईँलाई यिनै कुरा राख्दै यो अधिवेशन सफल रहोस् र यसमा आउने अनेरास्ववियुको नेतृत्वमा आउने नेता, विद्यार्थी नेतालाई म के अनुरोध गर्न चाहन्छु भने यसै गरी बेला बेलामा छलफल गरौँ। पार्टी तपाईँहरूसँग सदैव सबै कुरो सेयर गरेर अगाडि जानेछ। रचनात्मक कार्यक्रम गरौँ। अन्त गएका ढुलमुले विद्यार्थी साथीहरूलाई पनि तानौँ, तिनीहरूलाई तान्नलाई हामीले रचनात्मक प्रोग्राम गर्नुपर्छ। कहिले भलिबलको प्रोग्राम गरौँ, सानो ट्रफी राखौँ, कहिले फुटबलको राखौँ, कहिले चेसको राखौँ, अनि विद्यार्थीहरू हामीतिर आकर्षित हुन्छन्। खालि हामीले काम नगर्ने कुरा मात्रै गऱ्यौँ भने केही पनि हुँदैन। त्यसो हुँदा यी कुराहरूलाई मध्यनजर गर्दै यो अनेरास्ववियुको अधिवेशन सफल रहनेछ, सफलतापूर्वक सम्पन्न होस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।